नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको यो कार्यक्रममा हामी पछिल्लो नेपालको राष्ट्रिय राजनीतिमा बलका हिसाबमा, सङ्ख्याका हिसाबमा कमजोर, अनुभवका हिसाबमा बलियो बनिराखेको नेपाली कङ्ग्रेसको समग्र पार्टी राजनीतिसँग जोडिएर संवाद गर्न खोज्दैछौँ। सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, बजेट ल्याएको छ, तर सरकारमाथि सुरुकै दिनबाट आक्षेप लाग्न थालेको छ। सङ्घीयता अनुकूलको बजेट आएन, सङ्घीयता अनुकूलको नीति तथा कार्यक्रम आएन, सङ्घीयतालाई जोगाउने ढङ्गबाट सरकार अघि बढिराखेको छैन भन्ने आक्षेप पनि लागिराखेको छ। र सरकारसँग जोडिएका धेरै प्रश्न छन् जुन सङ्घीय संसदभित्र नेपाली कङ्ग्रेसले उठाउनु पर्नेछ, त्यो भूमिकामा नेपाली कङ्ग्रेस छ। तर समग्रमा कङ्ग्रेस यति बेला कुन भूमिकामा कुन अवस्थामा छ? नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ आनन्द प्रसाद ढुंगाना, स्वागत छ।
धन्यवाद।
योभन्दा अगाडिको बसाइमा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक चलिराखेको थियो, लामो बैठक चल्यो।
हजुर हजुर
बैठक चल्दै गर्दा यहाँले भन्नुभएको थियो यो बैठक पछाडि हामी कार्यकर्ता तहमा रक्त सञ्चार गर्ने ढङ्गबाट हामी अगाडि बढ्छौँ।
हजुर।
के गरियो यो बिचमा?
होइन, अब हामीले चाहिँ गरी बिचमा सभापतिहरूको सम्मेलनको चाहिँ गरेर हामीले निर्णय लिएका छौँ। अब त्यो त्यसपछि हामी विधान कमिटी बनाउने चाहिँ गरेर तयारीमा हामी छौँ। अब एक दुई दिनभित्रमा विधान कमिटी पनि चाहिँ गरेर पार्टीको चाहिँ विधान संशोधन गर्नुपर्ने आवश्यक छ, किनभने हामी सङ्घीयताका आधारमा यो देशमा निर्वाचन 3 तहको भइसकेको छ। अब त्यसरी चाहिँ पार्टीलाई पनि चाहिँ सङ्घीयताको आधारमा लैजानुपर्छ भन्ने आम कार्यकर्ताको पनि भनाइ छ र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पनि बृहत छलफल हुँदाखेरि यो संविधानलाई विधानलाई संशोधन गर्नुपर्छ भन्ने कारणबाट अब सायद लाग्छ मलाई एक दुई दिनभित्रै विधान कमिटी गठन हुन्छ। त्यसपछि हामी चाहिँ गएर महासमितिमा जान्छौँ। महासमितिमा गएपछि त चाहिँ गएर त्यो विधान पनि पास गर्छौँ र सङ्घीयताका सम्पूर्ण कुराहरू पार्टीभित्र चाहिँ गएर व्यवस्थापन गर्छौँ र अनि त्यहाँबाट हामी अगाडि
जुन कुरा संविधान जारी भइसके लगत्तै गर्नुपर्ने थियो,
गर्नुपर्ने थियो। त्यो विभिन्न कारणले चाहिँ गएर संविधान जारी भयो, त्यसपछि
राष्ट्रिय राजनीतिप्रतिको दायित्वलाई देखाएर पार्टी नेतृत्वले अलिकति जस
देखा होइन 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 त्यो त यसो हो के हो भने नि, अब सबभन्दा ठुलो कुरो त संविधान तपाईँको जारी भयो, संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा असमञ्जसता थियो। 3 तहको निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा मान्छेमा चाहिँ गएर विश्वास भइरहेका थिएन। त्यो परिस्थितिमा नेपाली काङ्ग्रेसले संविधान जारी गरेपछि तपाईँको चाहिने गएर सरकारहरू बदलिएको थियो, सरकारहरू बदल्नु पर्ने परिस्थितिहरू बन्यो र तिनटै तहको निर्वाचन नेपाली काङ्ग्रेसका लागि तपाईँको चाहिने गएर एउटा समग्रमा संविधान जारी गरिसकेपछि एउटा दायित्वभित्र पर्थ्यो। त्यसैले हामीले तिनटै तहको निर्वाचन दोस्रो चरणमा पनि तपाईँको चाहिने गएर यो मधेस केन्द्रीय मधेसमा तपाईँको चाहिँ निर्वाचन गएर भए पनि हामीले तिनै तहको निर्वाचनलाई एउटा शान्तिपूर्ण, स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित संविधान कार्यान्वयन गरेर नेपाली जनतालाई जिम्मा लगायौँ। अब अहिले तपाईँको चाहिँ त्यो सिद्धिसकेपछि अनि हाम्रो पार्टीको आफ्नो आन्तरिक कुराहरूको बारेमा हामी छलफलमा छौँ। हामी अब यसलाई पनि म्यानेज गर्छौँ र सङ्घीयताको आधारमा हामी पार्टीलाई जान चाहन्छौँ र त्यसका लागि हामी तयारी गर्दैछौँ।
नेपाली कङ्ग्रेस तल्लो तहमा गएर हरेक घरमा हरेक धुरीमा नेपाली कङ्ग्रेस भन्ने पार्टी छ है भनेर परिचय गराउनु पर्ने पोजिसनको पार्टी होइन, सङ्गठन छ, सञ्जाल छ।
हजुर,
तर पनि त्यो सङ्गठनलाई, त्यो सञ्जाललाई ऊर्जा दिने काम चाहिँ के गर्नुभयो भनेर फेरि पनि त्यही प्रश्न
होइन, यसो हो नि, अब त्यसलाई ऊर्जा दिने भन्ने कुरा के हो भनेदेखि अब स्वाभाविक रूपमा चाहिँ निर्वाचन भइसकेपछि नेपाली जनतालाई के लागेको छ भने काङ्ग्रेस कमजोर भयो कि भन्ने लागेको छ, लागेको छैन भन्ने कुरा होइन। तर जनता चाहिँ गरेर के भन्छ भनेदेखि हामीले त मत दिएको छौँ, किनभने जति त प्रतिशतको मत तपाईँको 48मा हामीले पाएका थियौँ, तपाईँको चाहिँ 51मा, 56मा, 64मा, 70मा, 74मा पनि हामीले त्यो प्रतिशतमा चाहिँ कम भएको छैन, बढी नै भएको छ। तर के हो भनेदेखि गणितीय आधारमा चाहिँ हामी निश्चय नै तपाईँको चाहिँ पार्लियामेन्टमा हामी कम छौँ र प्रदेशहरूमा पनि हाम्रो सरकार छैन। हामी प्रतिपक्ष पनि सेकेन्ड प्रतिपक्षको रूपमा हामी चाहिँ सङ्घीयतामा सङ्घमा छौँ। त्यसैले तर के हो भनेदेखि दायित्व अहिले पनि नेपाली जनताले के बुझेको भने दायित्व भनेको काङ्ग्रेसको हो। काङ्ग्रेसले नै अहिलेसम्म परिवर्तनको मियो भएर काम गर्यो। अहिले पनि काङ्ग्रेसले समृद्ध नेपाल र चाहिँ के अरे र सुखी नेपालका लागि काङ्ग्रेसले नै नेतृत्व लिनुपर्छ भन्ने आकाङ्क्षा अहिले पनि छ।
छ।
अब यसलाई चाहिँ गरेर हामीले रक्त सञ्चारका रूपमा हामीले लिन सक्नुपर्छ र त्यसका लागि चाहिँ काङ्ग्रेस तयारी गरिरहेका छ। पदाधिकारीको हेरिहाल्नु, केन्द्रीय समितिको बैठकपछि पदाधिकारीहरूको पनि नियुक्ति भयो। अब मलाई लाग्छ छिटो हुन्छ।
अर्को भुसको आगो झोसेर पदाधिकारी नियुक्त गरियो नि त, होइन र?
होइन होइन, अर्को भुस जोसेर होइन, त्यसलाई चाहिँ गरेर म्यानेजेबल तरिकाले चाहिँ गरिएको छ। र सवाल के भनेदेखि असन्तुष्ट
असन्तुष्टि त रह्यो, विवाद रह्यो, बैठक बहिष्कारसम्मका श्रृङ्खलाहरू देखिए, लोक हँसाउने काम त पार्टी नेतृत्वले गर्यो।
अनि यसो हो नि, अनि यसो होइन, नेपाली काङ्ग्रेस त कस्तो हो भने यो डेमोक्रेटिक पार्टी हो। नेपाली काङ्ग्रेसभित्र वाद विवाद हुन्छ, काङ्ग्रेस कहिले पनि
त्यसले त सिद्ध्यायो नेपाली कङ्ग्रेसलाई, डेमोक्रेटिक पार्टी हौँ हामी, वाद विवाद हुन्छ भन्दा भन्दै तपाईँको।
हुन्छ निर्कोल होइन, तर के हो भने नि त्यो तर त्यहाँनिर जब हामी वाद विवादलाई निर्कोलमा पुर्याउँछौँ नि, त्यो निर्कोलको अनुशासनभित्र सबैले हिँड्नै पर्छ। त्यसैले अहिले पनि पार्टीभित्र तपाईँको चाहिने गरेर हाम्रा विचारहरू भिन्न छन्, तर जब हामी निर्कोल गर्छौँ कुनै पनि तहमा, जस्तो माने गाउँ स्तरमा, नगर स्तरमा, तपाईँको जिल्ला स्तरमा, केन्द्र स्तरमा, प्रदेश स्तरमा र चाहे चाहिने गरेर महासमिति महाधिवेशनमा गर्छौँ, त्यसलाई चाहिँ सबैले स्वीकार गरेर हेर्छौँ। र अहिले पनि तपाईँको त्यही तहमा छौँ। र सवाल किन यसपालि अलिकति अब्स्टाकलहरू देखिए, त्यसलाई म्यानेज गर्ने कोसिस हामी गर्दैछौँ र गर्छौँ।
अर्को जस्तो त्यो तपाईँ हामीले बुझ्दै आएको नेपाली कङ्ग्रेसको त्यो अङ्कगणितले, त्यो सञ्जालले, त्यो मतले त अब नजितिने रहेछ नि त होइन अङ्कगणितमा, त्यो त यो चुनावले पुष्टि गर्यो। अब समग्रतामा हिजो कम्युनिस्टहरू मिले त्यसकारण हामीले हार्यौँ भन्दै गर्दा अब कम्युनिस्ट त सदाका लागि मिले, यसको मतलब नेपाली कङ्ग्रेस अब सधैँको लागि हार्ने त होइन होला भन्दा त्यो अङ्कगणित सुधारका लागि चाहिँ अब के गर्ने?
होइन यसो भने अङ्क होइन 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 यसो होइन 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 त्यो त हामीले देखाएको थियौँ नि। 64को निर्वाचनमा माओवादीले प्रचण्ड बहुमत लिएर आयो, तर जब 70को निर्वाचन आयो, 70को निर्वाचनमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस भयो। किन भन्दाखेरि एउटा कुरा नेपाली जनताले 70मा आएर के बुझ्यो भने यो संविधान सभाको निर्वाचनबाट 64मा त्यत्रो ठुलो प्रचण्ड बहुमत हामीले माओवादीलाई दियौँ, तर संविधान घोषणा भएन। किन भएन भन्दाखेरि लोकतान्त्रिक संविधान दिन तयार थिएनन् तिनीहरू। चार चारजना वामपन्थी नेता भए, तब चाहिँ प्रचण्डजी हुनुभयो, माधवजी हुनुभयो, झलनाथजी हुनुभयो, बाबुरामजी हुनुभयो, संविधान जारी भएन। त्यसैले नेपाली जनताले एउटा कुरा के बुझेको छ भने अहिले पनि वामपन्थी एक ठाउँमा मिलेको भएको अवस्थामा पनि अहिले त हेरिरहनु छ। अहिले पनि तपाईँको चाहिने गरेर सङ्घीयताको बारेमा तपाईँको चाहिने गरेर जुन यिनीहरूको बजेट आयो, बजेट आयो या चाहिँ नीति कार्यक्रममा सङ्घीयतालाई उनीहरूले भ्यालु दिएका छैनन्।
यो बहस गरौँ विषयमा गरौँ, त्यो विषयमा बहस गरौँ।
किनभने संसारमा कहीँ पनि कम्युनिस्ट तपाईँको चाहिने गरेर सङ्घीयताको पक्षधर हुँदैन। केन्द्रीकृत प्रणाली कहीँ पनि संसारमा जहाँ पनि कम्युनिस्ट राष्ट्र छ त्यहाँ केन्द्रीकृत राज प्रणालीको अन्तर्गत छ। त्यसैले के हो भने यो कुराहरू नेपाली जनताले जब बुझ्छन् त्यस बेलामा यिनीहरूसँग प्रश्न गर्छन् र मलाई लाग्छ आगामी तपाईँको 5 वर्षपछि काङ्ग्रेसले आफूलाई म्यानेजेबल त गर्नै पर्छ, गर्नु पर्दैन भन्ने कुरा होइन। हामीमा पनि केही न केही सुधार हामीले गर्नै पर्छ, गर्नु पर्दैन भन्ने कुरा होइन। तर 5 वर्षपछि तपाईँको जाने गएर नेपाली काङ्ग्रेसको फेरि सरकार बन्छ, यसमा दुई विधा छैन।
तर 63 साल पछाडिको नतिजालाई समग्रतामा जोडेर हेर्ने हो भने वामपन्थी र प्रजातान्त्रिक विचारकहरूको मतदान मतको रेसियो हेर्दाखेरि त त्यही पोजिसन हो नि। हिजो तपाईँले भन्दै गर्दा नेकपा माओवादी केन्द्रको एउटा मत थियो, प्रचण्ड बहुमतको कुरा गर्नुभयो, एमाले थियो त्यहाँ, सँगसँगै अर्का कम्युनिस्टहरूको मत पनि थियो। अब उनीहरू सबै मिलेका छन्, सदाका लागि मिलिराखेका छन् भन्दाखेरि त्यो अङ्कगणित सुधारका लागि चाहिँ अब समग्रतामा तपाईँ हामीले कसरी म्यानेज गरिराख्छौँ भनेर भनिराख्नु भएको छ?
होइन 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 होइन, त्यो त यसो हो नि, संसारमा जहाँ पनि कम्युनिस्टहरू देखिया छन् नि, उनीहरूको चाहिँ क्रियाकलापबाट तपाईँको कम्युनिस्टहरू संसारबाट हटिरहेछन्। यहाँ पनि यिनीहरू अहिले वामपन्थी एक ठाउँमा देख्नु भएको छ भने मलाई त साँच्चै भन्नुहुन्छ भनेदेखि यी कम्युनिस्ट पार्टी र वामपन्थीहरू हुँदै होइन। यिनीहरूको तपाईँको चाहिने गरेर हिजो बहुदलीय जनवाद भनेर तपाईँको के अरे माधव के अरे होइन के अरे मदन भण्डारीजी आउनुभयो, अनि जनयुद्धको नाउँमा चाहिने गरेर तपाईँको चाहिने गरेर के अरे प्रचण्डजी आउनुभयो। तर आज आएर के देखियो भनेदेखि जब तपाईँको जनयुद्धको नाउँमा यत्रो 17,000 मान्छे मारेर भए पनि जसरी उहाँहरू के अरे एमाले माओवादीहरू आए, आज आएर कस्तो अवस्था भयो भनेदेखि मैले भन्ने गरेको छु, चिनीको अस्तित्व चिनी जस्तो हुन्छ, पानीको पानी जस्तो हुन्छ। जब चिनीलाई पानीमा घोलिन्छ नि त चिनी रहँदैन, चिनीको अस्तित्व मिटिन्छ। आज माओवादीको अस्तित्व मिटेको छ, अब माओवादी रहेन, पानी भयो,
पानी घोलेको चिनी र पानी नघोलेको चिनीको गुण त फरक भयो नि त।
फरक छ। त्यसले तपाईँ चिनीलाई राख्नु त्यो एउटा गुण छ होइन, र पानीको एउटा गुण छ। अब पानीमा चिनी हालिदिनु भयो भने
दुवैको गुण सकियो,
पानी रहन्छ, पानीको असली गुण पनि रहेन र तपाईँको चाहिँ चिनीको असली गुण पनि रहेन।
पानीको असली गुण रहेन, पानी र अस्तित्व रह्यो।
त्यसैले के हो भनेदेखि यो न हाँसोको चाल न कुखुराको चाल भने जस्तो अवस्थामा अहिले छ। मलाई के लाग्छ भने समय र परिस्थितिले जुन किसिमबाट अहिले प्रधानमन्त्री खड्गोलीले जस्तो राजस्व अनुदान संस्थानमा पनि आफै लिनु भएको छ, प्रहरी अनुसन्धान संस्थान पनि आफै लिनु भएको छ, त्यसपछि चाहिँ गएर के अरे यो सम्पत्ति सूचीकरण पनि जुन कुराहरू स्वतन्त्र रूपमा रहनु पर्थ्यो त्यो स्वतन्त्र रूपमा रहिरहेका छैन, तर केन्द्रीकृत राज प्रणालीभित्र पसाउँदै हुनुहुन्छ। यसले के देखिन्छ भने कहीँ न कहीँ तपाईँको त्यो एकीकृत राज प्रणाली र तपाईँको चाहिँ गएर सामन्ती अर्थात् भनौँ न त्यसलाई अधिनायकवादको बाटोतिर लाग्न थालेको हो कि सरकार एकातिर यो देखिन्छ। अर्कोतिर के देखिन्छ भनेदेखि तपाईँको चाहिने गएर जुन किसिमबाट तपाईँको चाहिने गएर नीति कार्यक्रममा जुन किसिमबाट बजेटको बाँडफाँड भएको छ, अब अहिले प्रधानमन्त्रीलाई यत्रो अर्बौँ रुपियाँ तपाईँको प्रधानमन्त्री चाहिँ कार्यालयमा दिनुपर्ने कोही अवस्था छ छैन नि। तर त्यो चाहिँ राखेर उहाँले के गर्न खोज्नुभयो, कसलाई पाल्न खोज्नु भएको? उहाँले आफ्ना कार्यकर्ता पाल्न खोज्नु भएको, देशमा विकास गर्न खोज्नु भएको कि प्रधानमन्त्रीले चाहिँ गएर पैसा बाँड्न खोज्नु भएको? यो सब कुराबाट के देखिन्छ भनेदेखि कहीँ न कहीँ के अरे समृद्ध नेपाल, सुखी नेपालको नाउँमा आफ्ना कार्यकर्ता पाल्ने, तपाईँको केन्द्रीकृत, आफै केन्द्रित तपाईँको चाहिँ राज्य सञ्चालन गराउन खोज्ने यस्ता अवस्थाहरू देखिएको छन्। त्यति मात्र होइन, अब अहिले तपाईँले सुन्नुभयो होला प्रचण्डजी भन्नुभएको छ अहिले पनि म चाहिने गएर राष्ट्रपतीय प्रणालीमा चाहिने गएर म मेरो चाहिने गएर लैजाने कार्यकारी सब सपना देख्नु भएको छ, सुरु गर्नुभयो अहिले।
कार्यकारी राष्ट्रपतिको सपना भयो त्यो, जनयुद्ध लगत्तैबाट उहाँले अघि राखेको अभियान हो, त्यसमा नगरौँ।
होइन होइन सुरुवात होइन, सुरुवात
फेरि पनि म तपाईँलाई त्यही प्रश्नमा त्यो आउला, राज्य ढुकुटी कसको पालामा थियो, राज्य ढुकुटी कुन अवस्थामा थियो, अहिले कुन अवस्थाबाट चलिराखेको छ, समग्रमा समृद्धि सफल छ कि छैन, त्यो कुरा बहस गरौँला। तपाईँले भनिराखेको कुरा यी दुईटा कम्युनिस्ट जुन मिलिराखेका छन्, अस्तित्व एक अर्काको अस्तित्व मेटाएर मिलिराखेका छन्, दीर्घकालीन होइन भन्दै गर्दा यी मिलेका कम्युनिस्टहरू फुट्छन्, त्यसकारण हामी भोलि चुनाव जित्छौँ भन्ने अङ्कगणितले कहिलेसम्म काम गर्छ?
होइन होइन त्यो पनि होइन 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 त्यो दुइटा होइन।
तपाईँले आफ्नो अङ्कगणित सुधारका लागि चाहिँ के गर्नुभयो भन्ने हो कि?
सुन्न, एउटा कुरा के बुझ्नुहोस् भने दुईवटा कम्युनिस्ट फुट्छन् अनिखेरि तपाईँको चाहिने गरेर हामी आउँछौँ भने हाम्रो होइन। हाम्रा तपाईँको चाहिने गरेर धरातल, हाम्रा जराहरू यति बलिया छन् कि यो देशको राजनीतिको छैन।
ती मिल्दा तपाईँको जरा कमजोर देखियो नि त
जरा कमजोर भइदिएको भए
अङ्कगणितको हिसाबमा, फलको हिसाबमा।
जरा कमजोर भइदिएको भए हामीले समानुपातिकमा यति ठुलो सङ्ख्यामा 23 सिट जितेको नेपाली काङ्ग्रेसले 40 सिट ल्याउने थिएन। जरा हाम्रो कमजोर छैन, जनता हामीसँग छैन भन्ने कुरा होइन। हो, गणितीय आधारमा हामीले तपाईँको चाहिने गरेर संसदमा प्रतिशतमा घटे होलाौँ, व्यक्ति हामी हारे होलाौँ, तर पार्टी हारेको छैन। मैले बुझेको त्यो। त्यसैले अहिले पनि तपाईँको चाहिने गरेर कम्युनिस्ट फुट्ला अनिखेरि हामी चाहिने गरेर तपाईँ आउला भने हाम्रो धारणा होइन। हाम्रो त्यो धारणा भएको भए हामी चाहिने गरेर कम्युनिस्टहरूलाई चाहिने गरेर संसारबाट गइरहेको छन् कम्युनिस्ट।
यिनीहरू मिल्दाखेरि हामीले हार्यौँ भन्ने तपाईँहरूको निष्कर्ष त रह्यो नि त। फेरि केन्द्रीय समितिको त्यत्रो लामो बहसमा अन्तिममा त्यही एक लाइनमा लगेर टुङ्ग्याइदिनु भयो तपाईँहरूले।
होइन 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 त्योमा होइन, यसो भने होइन, कम्युनिस्ट मिलेको भनेको के भने यिनीहरू त तपाईँको कार्यकर्ता एकता गरेका हुन् यिनीहरूले त। यिनीहरूले एकापट्टि तपाईँको चाहिँ हेर्नुहोस्, एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने मलाई कहाँनिर तपाईँको चाहिँ अप्ठ्यारो लाग्यो निर्वाचन आएको, जस्तो जहाँ तपाईँको हँसुवा हथौडा खडा भएको थियो त्यहाँ सूर्यको तपाईँको चाहिँ चुनाव चिन्ह थिएन। अब तपाईँ मलाई बताउनुहोस्, निर्वाचन आयोगले राष्ट्रिय पार्टीको निर्वाचन चिन्ह हटाउने अधिकार त छैन नि त, तर हटाइदिएको पाएँ मैले। जस्तो मेरो कहाँ म जहाँ लडेको थिएँ त्यहाँ तपाईँको चाहिने गरेर माओवादी खडा भएको थियो, त्यहाँ सूर्यको चिन्ह थिएन। जहाँ तपाईँको चाहिने गरेर महेन्द्रजी खडा हुनुभएको थियो त्यहाँ सूर्य खडा भएको थियो, त्यहाँ हँसुवा हथौडा थिएन। यदि के देखिन्छ भने कहीँ न कहीँ अधिकार विहीन कारणबाट पनि यस परिस्थितिमा काङ्ग्रेसलाई पुर्यायो है, मेरो यो पनि आरोप छ निर्वाचन आयोगलाई।
त्यो त तपाईँहरूकै नेतृत्वको सरकार थियो।
जुन जुन
निर्वाचन आयोगले नेपाली कङ्ग्रेसलाई केही पनि गरेन, निर्वाचन आयोगले नेपाली कङ्ग्रेसलाई ठुल्ठुलो हेऱ्यो भन्ने आरोप लागेकै हो।
होइन निर्वाचन आयोगले मलाई होइन, मलाई लाग्छ निर्वाचन
फेरि तपाईँले गुनासो उठाएको स्थानीय तहको चुनावको मतपत्र चाहिँ गोर्खापत्र जत्रो भयो, मतदाताहरू झुक्किए, अब छरितो बनाउनु पर्यो भन्ने खालको बहस भएकै हो राजनीतिमा।
होइन त, होइन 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 त्यो
भन्दा त्यस हिसाबमा जहाँ उम्मेदवार छैन त्यहाँनिर चुनाव चिन्ह नराख्ने पोलिसी सर्वदलीय सहमति भएको हो नि त आयोगले सबैसँग छलफल गरेर।
होइन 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 त्यो होइन। कृष्णजी, एउटा कुरा म के भन्न चाहन्छु भने नि, राष्ट्रिय पार्टीको चिन्ह हट्दैन, लामो भए पनि सानो भए पनि। एउटा कुरो त हो, जुन जस्तो तपाईँको चाहिँ सबै पार्टीको चाहिने गरेर चुनाव चिन्ह तपाईँको हामीले के अरे स्थानीय निर्वाचनमा राखेको भए स्थानीय निर्वाचनको निर्वाचनै हुने थिएन। तपाईँको चाहिने गरेर लामो तपाईँको चाहिने गरेर के अरे
भद्दा भयो, रद्द पनि भयो मत धेरै,
मत हुन्थ्यो। त्योमा एउटा चाहिने गरेर त्रुटि भएछ, मैले पनि त्यो संजोग थिएँ। एउटा त्रुटि के भएछ भने जसरी हामीले समानुपातिक प्रत्यक्ष तपाईँको चाहिने गरेर सङ्घ र प्रदेशको तिनवटा ब्यालेट बनायौँ नि, तिनवटा ब्यालेट बनायौँ, त्यस्तै किसिमले चाहिने गरेर मेयर उपमेयरको एउटा ब्यालेट, अध्यक्ष र सदस्यको एउटा ब्यालेट, दुईवटा किसिमको ब्यालेट बनाइदिएको भए अझ कम तपाईँको चाहिने गएर बदर कम हुन्थ्यो, अलमल कम हुन्थ्यो।
बदर कम हुन्थ्यो, अलमल कम हुन्थ्यो,
यो चाहिने गरेर एउटा चाहिने त्रुटि त्यसमा भएछ, मलाई कहिले काहीँ चाहिने गरेर त्यो पनि लाग्छ। त्यसले के हो भने यो, तर एउटा कुरा के हो भनेदेखि जस्तो मान्यो भने हाम्रो संविधानले के भन्छ, भनेदेखि राष्ट्रिय चिन्ह भएको चिन्ह कुनै पनि पार्टीले राख्न पाउँदैन, तर सूर्य त राष्ट्रिय चिन्ह हो, हो कि होइन? तपाईँको गाई त राष्ट्रिय चिन्ह हो, तर तापनि हामीले रापलाप पनि दियौँ, हामीले एमाले पहिलेदेखि चलिआएको थियो, उनीहरूको राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टीलाई स्वीकार गरेर हामीले त्यसैले राष्ट्रिय पार्टीको चिन्ह तपाईँको ऐन कानुनमा नभएको अवस्थामा हटाउन पाइँदैन, कसैले भनेको आधारमा चाहिँ हट्नु हुँदैन, त्यो मेरो आफ्नो धारणा हो, मैले बुझेको।
पहिलेदेखि चलिआएको छ
त्यसैले विभिन्न कारणले तपाईँको नेपाली काङ्ग्रेस अहिले तपाईँको चाहिने गरेर दोस्रो पार्टीको रूपमा सङ्घमा छ, तर नेपाली काङ्ग्रेस अहिले पनि नेपालको राजनीतिको मियो हो र नेपाली काङ्ग्रेसले राजनीतिमा जे निर्णय लिन्छ त्यही निर्णय नै तपाईँको चाहिने गरेर अगाडि बढ्छ। तपाईँले हेरिहाल्नु भयो राष्ट्रिय
त्यो परिस्थिति अबको 5 वर्ष त राष्ट्रिय राजनीतिमा नरहने भयो नि त।
रहन्छ। एउटा कुरा तपाईँ बुझ्नुहोस्, आज
संसद सञ्चालन नियमावलीका सन्दर्भमा देखिराखेको छ त्यहाँनिर।
होइन बुझेँ नि, म त्यही भन्दैछु।
अब एउटा नेपाली कङ्ग्रेसले राखेको बटम लाइन एउटा छ, सहमति मसौदामा एउटा भइराखेको छ,
हो, तपाईँले राम्रो कुरा होइन, तपाईँले राम्रो कुरा उठाउनुभयो। संसद सञ्चालनको नियमावली बनाउँदाखेरि एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि योभन्दा पहिले पनि थियो। अब कसैलाई फौजदारी मुद्दा लाग्यो एमपीलाई भने स्वाभाविक रूपमा त्यो तपाईँको चाहिने गएर संसदमा जान पाउँदैन, त्यसलाई चाहिँ स्वाभाविक रूपमा त्यसलाई त्यहाँबाट अधिकारविहीन ध्यान बनाइन्छ।
अधिकारविहीन भनिएको छ।
जस्तो टक्लालाई, सञ्जय शाहलाई, त्यसलाई तपाईँको चाहिने गएर निलम्बन गरियो, तर अपराध श्यामसुन्दर गुप्ता हुनुभयो, किनभने जबसम्म उसलाई चाहिँ अपराधको तपाईँको चाहिँ निर्क्योल हुँदैन, सर्वोच्चले अन्तिम निर्णय जबसम्म दिँदैन या न्यायालयको अन्तिम निर्णय जबसम्म हुँदैन तबसम्म अपराधी ठहर हुँदैन।
श्यामसुन्दर गुप्ताजी हुनुभयो। तर उसलाई त पहिला नै हामीले निलम्बन गऱ्यौँ नि, होइन र? नजिर त्यही बनायौँ।
निलम्बन हामीले कस्तो गऱ्यौँ भनेदेखि तपाईँको चाहिने गरेर संसद सदस्यबाट खोसेनौँ, संसद सदस्य खोज्न पाइँदैन, संसद त जनताले चुनाएको हुन्छ। तर के हो भनेदेखि उसले जबसम्म ऊ पूर्व पक्षमा जेलमा हुन्छ, जबसम्म ऊ चाहिने गरेर अन्तिम निर्णय हुँदैन तबसम्म चाहिँ रोक हुन्छ उसको लागि। अब अहिलेको नियमावलीमा के गर्न खोजेको छ भने सत्ता पक्षले तपाईँको फौजदारी मुद्दा लाग्ने बित्तिकै सदाका लागि हटाइदिने। यदि त्यो गर्न थालियो भनेदेखि सरकार मोनोपोली
निलम्बन भन्ने शब्दावलीले सदैको लागि त भएन नि त।
निलम्बन दुई किसिमको हुन्छ। एउटा तपाईँको चाहिने गएर सभामुखले सदनभित्रै पनि निलम्बन गर्न सक्छ। तपाईँ 7 दिनका लागि सदनमा आउन पाउनुहुन्न, तपाईँ सदनमा बोल्न पाउनुहुन्न, तपाईँ सदनमा एब्सेन्ट हुनुपर्छ। यस्ता किसिमको निलम्बन सभामुखले तुरन्तै लाउँछ संसदीय व्यवस्थामा। एउटा फौजदारी मुद्दा लागेको, फौजदारी मुद्दा लागेर एमपीलाई समात्दाखेरि पनि सभामुखले जानकारी गर्नुपर्छ, किनभने संसदको सांसदको पनि विशेषाधिकार हुन्छ।
प्रपर्टी भनेको सभामुखको हो, सदस्य
हो, विशेषाधिकार हुन्छ। त्यहाँमा लेखेकै छ विधान उसमा कि सांसदहरूको विशेषाधिकार हुन्छ। त्यो विशेषाधिकार के हो भनेपछि कसैले फौजदारी मुद्दामा पर्यो भने त्यसलाई समात्न पाइँदैन भने होइन, त्यसलाई समात्न पाइन्छ, त्यो माथि के कारवाही गर्न पाइँदैन भने होइन, कारवाही गर्न पाइन्छ, तर कारवाही गर्दै गर्दा अन्तिम निर्णय नहुन्जेलसम्म तपाईँ त्यसलाई संसदमा हटाउन पाउनुहुन्न। त्यति मात्रै कुरा
तर हेर्नुहोस् त, यही शब्द, यही व्यवस्थाका सन्दर्भमा नेपाली कङ्ग्रेसलाई सामाजिक सञ्जाल, सञ्चार माध्यम अथवा समग्र सबै क्षेत्रबाट कसरी कुन रूपमा बदनाम गरिराखिएछ छ।
होइन। यसो हो नि, अब
यसको अपव्याख्या, नेपाली कङ्ग्रेसले अपराधी बोक्यो, नेपाली कङ्ग्रेसले बलात्कारी बोक्यो, हत्यारालाई बोक्यो, भ्रष्टाचारी बोक्यो।
नबुझेको यदि होइन, होइन अपराधीलाई हत्यारालाई बोकेको भनेदेखि
हेर्नुहोस्, सिन्डिकेटको लबिङ गर्यो, ठेकदारको लबिङ गर्यो।
होइन, यस्तो कुरा त
अब यो जनताको बिचमा तपाईँले लान सक्नु पर्यो नि बाबा, तपाईँहरू जनताको बिचमा जानुभएको छैन।
सिन्डिकेटको लबिङ त हामीले गरेकै छैन, सिन्डिकेटको लबिङ हामीले गरेकै होइन। न तपाईँको अपराधीलाई हामीले बोकेर हिँडेका छौँ, अपराधीलाई बोकेर त उनीहरूले हिँडेका छन्, अपराधीलाई बोकेर हिँडेको त भर्खरै तपाईँले निर्णयहरू हेर्नुभयो होला नि त, तपाईँले क्याबिनेटबाट गरेको निर्णयहरू देख्नु होला नि त, देख्नु
खोइ त जनताको बिचमा लानु पर्ने त हो नि।
जनताका बिचमा जनताले बुझेका छन्। एउटा कुरा तपाईँ बुझ्नुहोस्, हामीले
हो, हिजो जनताले बुझेका छन् नेपाली कङ्ग्रेसले यति धेरै काम गर्यो भन्दा भन्दै नेपाली कङ्ग्रेसले यो अभिगत भोग्नु पर्यो नि त बाबा।
होइन सुन्नु न, होइन यसो
जनतालाई यो एजेन्डा लिएर तपाईँहरू जनताको बिचमा जान पर्ने त हो नि त।
होइन यसो होइन, हामी सुन्नु न, म तपाईँलाई कृष्णजी एउटा कुरा के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले जुन एजेन्डा लैजानु पर्ने हो त्यो एजेन्डा लैजान्छ, जनताका बिचमा त्यो एजेन्डा लैजान्छ।
एजेन्डा कति धेरै छन् राजनीतिमा यति बेला।
किनभने नेपाली काङ्ग्रेस अहिले जनताले प्रतिपक्षमा बसेर काम गर्न आदेश गरेको छ। त्यस कुरालाई हामी कहिले पनि नकार्दैनौँ। हामीले पहिले नै भनिसकेका छौँ, सरकारको दोष र गुणका आधारमा हामी चाहिँ समर्थन गर्छौँ।
गुणका आधार।
त्यसले राम्रो काम गर्यो भने समर्थन गर्छौँ, उसले नराम्रो काम गर्यो भने त्यसलाई चाहिँ विरोध गर्छौँ। काङ्ग्रेस हिजोको वामपन्थी जस्तो होइन, राम्रो गरे पनि नराम्रो गरे पनि गाली गर्ने, त्यो हामीले गर्दैनौँ। हामीले देखेका छौँ पार्लियामेन्टमा 48 सालमा जब सरकार बन्यो काङ्ग्रेसको, तपाईँको चाहिने गरेर कम्युनिस्टका ठुल्ठुला नेताले टुडी खेलमा गएर 12 बिघा जनकपुरमा गएर 59 जना के म एक्लो काफी छु, 30 दिनको 29 दिनमा हामी यसलाई हटाइदिन्छौँ भनेर सरकार बनेको 15 दिन भएको छैन भनेका हामीले सुनेका छौँ, हामीले देखेका छौँ। त्यसैले हामी त्यो गर्दैनौँ। हामी एउटा सकारात्मक रूपमा चाहिने गरेर यो सरकारलाई हामी समर्थन गर्छौँ, तर नकार जनताको विरुद्धमा जस्तो अहिले गरिरहेको छ नि सबै कुरा चाहिने गरेर केन्द्रीकृत राज प्रणाली अन्तर्गत ल्याउन खोज्यो भने सङ्घीयता जो सङ्घीय लोकतान्त्रिक सङ्घीय गणतन्त्र संविधान जुन जारी भएको छ त्यसको विरुद्धमा उभियो भने तपाईँको चाहिने गएर राष्ट्रपति प्रणालीमा जान खोजियो भने, जसलाई चाहिँ हामीले नकारिसकेका छौँ र एउटा संविधान जारी गरिसकेका छौँ, त्यो ठाउँमा जान्छ भने काङ्ग्रेस जनताको पक्षमा पर्वत जस्तो उभिन्छ र सङ्घर्ष जसरी हिजोको दिनमा सङ्घर्ष काङ्ग्रेसले गर्यो, भोलिका दिनमा पनि सङ्घर्ष गर्छ।
2/3 छ उनीहरूसँग, संविधान संशोधनका लागि काफी जनमत जुटाएका छन्।
होइन, सुन, ठिक छ, 2/3 भयो भन्दैमा घमण्ड गरेर हिँड्नु हुँदैन। प्रतिपक्षलाई साथ नलिकन संसारमा कहीँ पनि तपाईँको चाहिँ संसदीय व्यवस्था चल्न सक्दैन। यदि त्यही
संसदीय व्यवस्था मान्दैनन्, यिनीहरूमाथि विश्वास छैन भनिराख्नु भएकै छ भने त जरुरी रहेन नि।
त्यो त सुने, संसदीय व्यवस्था त मानेर उनीहरूले आएकै छन् नि। हिजो हतियार त धुँडैले उठाएका हुन्, एमाले पनि चाहिँ संसदीय व्यवस्थाको विरुद्धमा हतियार उठाएको हो र माओवादीले पनि संसदीय व्यवस्था विरोधमै हतियार उठाएर 17,000 मान्छेलाई मारेका हुन्। आज त्यही संसदीय व्यवस्थाको भित्र आएर चाहिँ संसदीय व्यवस्थाको चाहिँ गएर अनुयायी बनेका छन्। त्यसैले संसदीय व्यवस्थामा अहिले हामीले उनीहरूलाई ल्याएका छौँ र हाम्रो विचारको जित भएको छ। एउटा कुरा त मान्नुहोस्, काङ्ग्रेस हारेको होला, काङ्ग्रेसको विचार हारेको छैन। काङ्ग्रेस तपाईँको चाहिँ गणितीय आधारमा कमजोर भएको होला, तर जनताबाट कमजोर भएको छैन। त्यसैले काङ्ग्रेस अहिले पनि बलियो छ। काङ्ग्रेस अहिले पनि राजनीतिको चाहिने गरेर नेपालको राजनीतिको मियो छ अहिले पनि।
मेयो बन्न सक्छ। त्यसो हो भने जनताले पनि हराएका होइनन् भन्दा नेपाली कङ्ग्रेस आफ्नै कारणले हार्यो।
आफ्नो कारण त छ केही, हाम्रो आफ्नो कारण पनि छ।
हामी आफू आफू नमिलेर हार्यौँ भन्ने चाहिँ लागिरहेछ।
हामी होइन सुन्नु किशनजी, होइन सुन्नु किशनजी, हाम्रो आफ्नो त्रुटिहरू छैन भन्ने कुरा म भन्न चाहन्न। कहीँ न कहीँ हाम्रोमा पनि त्रुटिहरू होला। त्यो त्रुटिलाई तपाईँको चाहिँ म धेरै राम्रो छु, मेरो धेरै राम्रो हामीले काम गरेको छु भनेर भन्न, तर हाम्रो काम गराइमा कहीँ त्रुटिहरू भएका होलान्। तर नेपाली जनताको हक अधिकार र लोकतन्त्रको विपक्षमा हामी कहिले पनि लागेनौँ। मैले भन्ने गरेको छु, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका नेताहरू 15 सालमा जसले तपाईँको नेपाली जनताले विश्वास गरेर नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिने गरेर मत दियो, त्यो मतको सम्मान गरेका छन्, कदर गरेका छन्, फाँसी चढाएका छन्, हिन्दुस्तानमा गोली खाएका छन्, जेलमा सडेर मरेका छन्, तर पञ्चायतलाई स्वीकार गरेन। त्यसैले नेपाली काङ्ग्रेस जहिले पनि नेपाली जनताको अधिकारका लागि लडेको पार्टी, प्रजातन्त्रको पक्षमा लडेको पार्टी, के अरे लडेको पार्टी हुनाले अहिले पनि काङ्ग्रेस तपाईँको प्रजातन्त्र, लोकतन्त्र के अरे जनताको अधिकारका लागि बलियो
अब कङ्ग्रेस त्यसो हो भने आफ्नो अन्तरपार्टी कलहसँग लडिरहेको छ कि जनताको एजेन्डाका लागि लडिरहेको छ त?
होइन होइन।
अब दुईटा बाटा छन् तपाईँहरूसँग,
अनि यसो भने आन्तरिक कलह भनेको तपाईँको त्यसलाई कलह नमान्नुहोस्। म त्यसलाई
जसले नेपाली कङ्ग्रेसलाई यो चुनावमा ठुलो क्षति पुर्याएको छ।
कलहले मात्र होइन होइन, हामीले आफ्नो आन्तरिक माने पार्टीको बैठकमा पनि हामीमा पनि कमी कमजोरहरू भयो होला, ती कमी कमजोरको कारणले हारका चाहिँ परिणामहरू आयो होला।
तपाईँहरूले निकालेको निष्कर्ष हो।
एउटै परिणामबाट हामी हारेका होइनौँ, विभिन्न परिणाम। त्यति मात्र होइन, मैले भन्ने गरेको छु, जसरी महाभारतमा अभिमन्युलाई मार्नका लागि सारा महारथी एक ठाउँ भयो नि, अनि मात्रै मार्न सके। त्यसरी नेपाली काङ्ग्रेसलाई सिद्धाउनका लागि विभिन्न शक्तिहरू एक ठाउँ उभिए। किनभने जसले यो देशमा चाहिने गएर गणतन्त्र चाहिने गएर काङ्ग्रेसका कारण ल्यायो। यदि काङ्ग्रेसले गणतन्त्र आफ्नो महासमितिमा पास नगरेको भए तब गणतन्त्र पास हुने थिएन। किशुनजीले त महासमितिमा गणतन्त्र पास हुने बेलामा राजीनामा गर्नुभयो नि त, पार्टीभित्र गर्नु भएन र?
पार्टी छोड्नुभयो उहाँले।
पार्टी मैले राजीनामा गर्नुभयो, तर पार्टीले स्वीकार गरेन त्यो राजीनामा, तर उहाँले छोड्नुभयो नि त। त्यसैले के हो भनेदेखि काङ्ग्रेसभित्र गणतन्त्रकै विरुद्धमा पनि साथीहरू हुनुहुन्थ्यो, तर काङ्ग्रेसले बहुमतले तपाईँको गणतन्त्र पास गर्यो। त्यसैले अहिले मान्छेको बुझाइ छ, ती शक्तिहरू जसले चाहिँ बुझिरहेछन् कि काङ्ग्रेसको कारण मात्रै गणतन्त्र आयो, ती शक्ति सबै एक ठाउँ उभिए काङ्ग्रेस सिद्ध्याउनका लागि।
तपाईँहरूले नै शक्ति आर्जनको प्रयास त गर्नुभएको हो।
हामीले शक्ति आर्जन त स्वाभाविक हो नि, किनभने हामी जनताको पक्षमा उभिएको व्यक्तिहरू पार्टी हो। किन अहिले तपाईँ विचार गर्नुहोस्, नेपाली काङ्ग्रेसले तिनवटा परिवर्तन, म के भन्छु भने जुन बेलामा आजभन्दा 17 वर्ष पहिले तिनवटा परिवर्तन सँगै लिएर हिँड्यो। तपाईँको चाहिने गरेर राजनीतिक परिवर्तन 104 वर्षको राणाको विरुद्धमा, सामाजिक परिवर्तन, त्यो बेलामा सामाजिक रूढिवाद कस्तो थियो, अहिले त तपाईँको चाहिने धोती नलगाइकन तपाईँको चाहिने भान्सामा जाँदैन बाहुनको घरमा। अनि त्यसपछि चाहिने आर्थिक परिवर्तन, ब्याट बेकारी बन्द गरो, खडै बेट्या कायम गर्यो, आधा मोही हुन्छ, खेत हुन्छ जोत्नेको, घर हुन्छ पोत्नेको भन्ने नेपाली काङ्ग्रेसका नेता बीबी कोइराला भन्न थाल्नु। यी तिनटै आजभन्दा 17 वर्ष पहिले यी तिनवटा तपाईँको चाहिने गरेर परिवर्तनका कुरा बोक्ने काङ्ग्रेसको पक्षमा को थियो होला, जसले वृत्त काम गर्यो 15 सालमा पहिलो पास गर्यो, जसले मजदुरहरूको चाहिँ अधिकारको चाहिने गरेर ऐनहरू पास गर्यो। त्यसले के देखिन्छ भनेदेखि नि नेपाली काङ्ग्रेसले जब जनताको पक्षमा जनताका लागि लड्यो त स्वाभाविक रूपमा यस देशका सामन्ती शक्तिहरू, यस देशका रूढिवादी शक्तिहरू यी सबै एक ठाउँ उभिए रियाक्सनरी फोर्सहरू सबै एक ठाउँ उभिए र त्यो तपाईँको फोर्सले तपाईँको बिस्तारै बिस्तारै काङ्ग्रेसलाई कमजोर, सबैले के बुझ्यो भने काङ्ग्रेस कमजोर नपारुन्जेलसम्म हामीले चाहिने गरेर राज्य
देशी विदेशी सबै लागे नेपाली कङ्ग्रेसलाई कमजोर बनाउन भनिराख्नु भएको छ।
हो, त्यो त हो, देशी विदेशी सबै लाग्यो, यसमा दुई मत छैन।
अब जस्तो यो यत्रो वर्षौँ लगाएर 7 दशक लगाएर ल्याएको यो परिवर्तनका सन्दर्भमा अहिले पछिल्लो पटक आएको सरकारको नीति तथा कार्यक्रम, सरकारको बजेट, सरकारका निर्णय प्रक्रियाहरू, हरेक दिनका गतिविधिहरू हेर्दा के लाग्छ?
होइन, यो तपाईँ होइन, अब यसो हो नि, अब त यसो हो नि, अब त नीति कार्यक्रममा तपाईँको चाहिने गरेर जुन किसिमबाट उहाँहरूले चाहिने गरेर ल्याउनु भएको छ, जुन किसिमबाट चाहिने गरेर म त पार्लियामेन्टमा अहिले छैन, तर जुन किसिमको भाषाहरू सुने तपाईँको चाहिने गरेर राष्ट्रपतिबाट चाहिने जुन सभामुख हो, अध्यक्षको चाहिँ सम्मानका कुराहरू छन्।
कतिको सुरक्षित छ ती सारा परिवर्तनहरू? संस्थागत गर्ने कालखण्डमा छौँ।
किनभने डेमोक्रेसीमा एउटा के हुन्छ भनेदेखि कसैलाई सम्मान, कसै सम्मान लिनका लागि सम्मान दिन जान्नुपर्छ।
दिनुपर्छ।
त्यो सब कुराहरूमा हामीले सचेत राख्नुपर्छ। पार्लियामेन्ट्री सिस्टम भनेकै तपाईँको सम्मानमूलक हो क्या, प्रतिपक्षलाई किन सम्मान गर्नुपर्छ? दमनलाल ढुंगाना सभामुख हुने बेलामा के भन्नुहुन्थ्यो भने सत्ता के अरे सरकार भनेको सत्ता पक्षको हुन्छ र प्रतिपक्ष पार्लियामेन्ट भनेको प्रतिपक्षको हुन्छ भन्छ। त्यसले प्रतिपक्षको पार्लियामेन्ट हो, सम्मान गर्न जानु पर्यो। हामीले प्रतिपक्षले पनि चाहिने गरेर सत्ता पक्षलाई सम्मान गर्नुपर्छ, सत्ता पक्षले पनि प्रतिपक्षलाई सम्मान गर्नुपर्छ। त्यो चाहिने अवरुद्ध भएको जस्तो मलाई लाग्छ एउटा। अर्को तपाईँको चाहिने सङ्घीयताको चाहिने गरेर वकालत तपाईँको चाहिने गरेर यो अहिलेको सरकारको नीति कार्यक्रममा र बजेटमा तपाईँको चाहिँ व्यवस्थापन भएको छैन। जुन कुराको लागि लामो तपाईँको चाहिँ सङ्घर्ष भयो देशमा, त्यो चाहिने गरेर विपक्षमा जानु तपाईँको चाहिने गरेर अहिलेको सरकारले। त्यसले मलाई के लाग्छ भनेदेखि संसारमा कहीँ पनि कम्युनिस्टहरूले सङ्घीयता स्वीकार गरेको छैन, तर हाम्रो देशमा हामीले डेमोक्रेसीले हामीले सङ्घीयता मान्छौँ भन्दाखेरि तपाईँले सुन्नुभयो
यी कम्युनिस्ट पनि होइनन्, वामपन्थी पनि होइनन्, त्यसकारणले माने यिनीहरू त प्रजातान्त्रिक संसदीय प्रणालीमा आइहाले तपाईँले पनि भनिराख्नु भएको छ नि।
होइन, यो त यसो हो नि, त्यो त
नामले मात्रै सङ्घीयता मान्ने त कुरो भएन।
भएन,
चरित्र, समग्र राजनीतिक चरित्र संसदीय राजनीतिमा आइसक्यो तपाईँले भनिराख्नु भएको छ भन्दा उनीहरूले सङ्घीयता स्वीकारे होला नि, आशंका किन गर्ने?
चरित्र नै आइसक्यो, होइन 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 होइन, त्यसैले स्वीकार्यो भने उनको जाने गएर बजेटको बाँडफाँड पनि त्यसै व्यवस्थापन गर्नु पर्थ्यो। त्यस्तै तपाईँको सङ्घीयताका बारेमा पनि त्यति नै। अहिले पनि तपाईँको हेर्नुहोस्, मैले के देखिरहेको छु भने म अहिले गाउँघरमा भर्खर म जनकपुरबाट आएँ, मैले के देखाएको छु भने तल तपाईँको नगरपालिका गाउँपालिका छ, माथि सङ्घ छ, बिचमा प्रदेश जो छ नि, प्रदेशका सरकारका चाहिने मन्त्रीहरू, प्रदेशका चाहिने गरेर चाहिने क्रियाकलापहरू जुन किसिमले एउटा प्रदेश चल्नु पर्थ्यो नि त्यस किसिमको चाहिँ चलेको मैले देखिरहेका छैन। शक्तिको बाँडफाँडमा पनि त्यहाँ चाहिँ अलिकति वैमनस्यता छ, द्वन्द्वको व्यवस्थापन गर्नुपर्ने परिस्थिति आएको छ। यदि स्थानीय निकाय, प्रदेश निकाय र सङ्घको द्वन्द्वात्मक परिस्थितिलाई बढ्न दियो र त्यसलाई व्यवस्थापन गरिएन भनेदेखि आर्थिक र सामाजिक रूपमा, राजनीतिक रूपमा तिनटै रूपमा तपाईँको चाहिँ अप्ठ्यारोहरू आउन सक्छन्। हो, अहिलेको चाहिँ सजगता त्यहाँ देखिनुपर्छ या त्यो सजगताले हामीले हेरेर हिँड्नुपर्छ।
कता कता नियत माथि शङ्का गरिराख्नु भएको छ होइन? सङ्घीयता यिनीहरूले खारेज गर्न खोजिराखेका छन्, असफल बनाउन खोजिराखेका छन्, कमजोर बनाउन खोजिराखेका छन् भन्ने तपाईँको आशंका।
त्यो त हो। हेर्नुहोस्, होइन होइन यसो छ, त्यसमा यसो छ, होइन होइन यसो हो, सङ्घीयतालाई स्वीकार गरेर तपाईँको चाहिँ संहिता बनेको होइन मलाई लाग्छ। हेर्नुहोस्, किनभनेदेखि
लतारिएर सङ्घीयता आयो।
नेताहरूले पनि तपाईँको चाहिँ के भन्दै थिए भनेदेखि नि, कहाँ हामी सङ्घीयता मान्ने पार्टी हो र भनेर भन्दै थिए नि त। तपाईँ हेर्नुहुन्थ्यो पत्र पत्रिकाहरूमा
अन्तरिम संविधान जारी भएको दिनसम्म, बिहानसम्म त हामीले स्वीकारेका होइनौँ नि त।
भनेको हो नि, होइन
गिरिजाप्रसाद कोइरालाले 18 बुँदे सहमति गरिदिएपछि भित्रेको सङ्घीयता भयो।
होइन, त्यो त यसो हो नि, सङ्घीयताको बारेमा त निश्चय नै तपाईँको सुरुमा जब आन्दोलन हामीले गऱ्यौँ त्यो बेलामा सङ्घीयताको कुरा चाहिँ थिएन, यो कुरा स्पष्टै हो। तर पछि आएर त नि बिस्तारै जब जनताको के हुँदो रहेछ भने संसारमा कहीँ पनि परिवर्तन सँगसँगै अधिकारका कुराहरू चाहिने गरेर आन्दोलनभित्र आइपुग्दो रहेछ। त त्यही भित्र तपाईँको चाहिँ आएको सङ्घीयता हो। सङ्घीयताका लागि लडाइँ लडिएको नलडिएको होइन भन्ने कुरा होइन। आज सङ्घीयतालाई स्वीकार गरेको छ सबै पार्टीले, सबै तपाईँको चाहिँ जबसम्म सबै पार्टीका नेताहरूले प्रेस कन्फरेन्स गरेर तपाईँको चाहिँ टिभीमा लाइभ दिएनन् तबसम्म आन्दोलन बन्द भएन। तर लाइभ दिए अनेक सङ्घीयता भयो। अनि अर्को कुरा, जबसम्म नेपाली काङ्ग्रेसको महासमितिमा सङ्घीयता र गणतन्त्रको चाहिँ स्वीकार गरेन तबसम्म अन्तरिम संविधान पनि लेखिएन। जब यो दुईवटा कुरा स्वीकार गरेको काङ्ग्रेस अनि अन्तिम संविधानमा तपाईँको चाहिँ संशोधन प्रस्ताव आएर पास भएर गयो।
अब ती शक्तिहरू छिन्नभिन्न भएको अवस्था छ अहिले समग्र राजनीतिमा, त्यसलाई संस्थागत गर्नुपर्ने कालखण्डमा।
होइन, त्यो संस्थागत गर्नुपर्छ। त्यो संस्थागत गर्ने दायित्व काङ्ग्रेसको हो। फेरि हेर्नुहोस्, त्यो संस्थागत गर्ने दायित्व काङ्ग्रेसको, किनभने काङ्ग्रेससँग मान्छेले आशा गरेका छन्।
काङ्ग्रेसले
प्रतिपक्षमै बसेर नेपाली कङ्ग्रेसले संस्था यसलाई व्यवस्थापन गर्नुपर्छ भनिराख्नु भएको छ अथवा 5 वर्ष पछाडि नेपाली कङ्ग्रेसको सरकार आउँछ अनि व्यवस्थापन गर्छौँ भन्ने हो तपाईँको?
हो, होइन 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 होइन, अहिले नै गर्नुपर्छ। नेपाली सरकारको सहयात्री मात्रै त्यसका लागि होइन, त्यसका लागि सरकारलाई सहयात्री नै बन्नुपर्छ जरुरी छैन, सरकारलाई सचेत गराउनुपर्छ, खबरदारी गर्नुपर्छ र तिमीले सङ्घीयता स्वीकार गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान स्वीकार गरेको छौ, यसको बाटोमा तिमी हिँड्नुपर्छ है, यो बाटोमा तिमीले अघि सरेर हिँड्नुपर्छ है।
सहयात्री बन्नुहुन्छ सरकारको, छाया सरकार चलाएर खबरदारी गर्नुहुन्छ।
तिमी हिँडेनौ भनेदेखि हामी तिमीलाई रोक्न सक्छौँ, हामी रोक्छौँ, सदन र सडक दुवैले तताउँछौँ। त्यो हामी भन्नु पर्छ र हामी भन्नको लागि तयार भएर बसेका छौँ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
Thank you Krishnaji, तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत मैले पनि आफ्ना कुराहरू जनसमक्ष राख्न पाएँ। धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाली कङ्ग्रेसका नेता आनन्द प्रसाद ढुंगानासँग संवाद गऱ्यौँ। समग्रमा परिवर्तित राजनीतिक समीकरणका बीचमा नेपाली कङ्ग्रेसले राष्ट्रिय राजनीतिमा यति बेला निर्वाह गर्नुपर्ने भूमिका के हो, नेपाली कङ्ग्रेस आफ्नो पार्टी जीवनभित्र के कस्ता समस्याबाट गुज्रिराखेको छ अनि समग्र परिवर्तन सँगसँगै संविधानमा समेत लिपिबद्ध गरिएका अधिकारहरू व्यवस्थाहरूलाई संस्थागत गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको भूमिका के हुन सक्छ। समय अनि संवादका लागि म फेरि पनि आनन्द प्रसाद ढुंगानालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।